मेरो कविता The Rhythm of Poetry. Powered by Global Bhutanese Literary Organization, GBLO. Diamond Sponsor, former Beldangi 1, G1 Youth Team, Friends Forever. Education Partner, Global Educational Academy, Damak. Voting Partner, Khalti by IMEP. Consultancy Partner, Seahorse Education Private Limited, Damak. Digital Partner, TNP Universe. Hospitality Partner, Bhanjyang Agrotourism Private Limited. Production Partner, Brothers Production. Sound Partner, NDSS. Stylist Partner, Paru Collection, Beldagi. Supported by NRA Express LLC, Cool Bhuzel, Gopal Vista and Family, Pema Norbu Lama, Bhakti Rai, Vishnu Rai, Suken Gurung. Media Partner, Publication Partner, Srashta Publication, Damak, Jhapa. My platform presents in association with Rhythm and Reality Event Private Limited and Beldangi Natya Parivar.
नमस्कार अनि स्वागत गर्न चाहन्छु। मेरो कविता the rhythm of poetry हेरेर बसिराख्नुभएका सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई म कार्यक्रम प्रस्तुता सुमनको तर्फबाट सदाझै फेरि पनि हामी कविताको यो श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। तपाईँहरूलाई साहित्यको खुराकहरू मात्र होइन, तर नवीन साहित्यहरू अनि नव कविहरूको आफ्नो भाकाहरूमा, उहाँहरूको शब्दहरूमा गुन्जाइस गर्नको निमित्त तपाईँहरूकै साथ र सहयोगको कारणले मेरो कविता the rhythm of पोएट्रीको यो भागसम्म आउँदै गर्दाखेरि हामी धेरै उत्साहित छौँ र आउने श्रृङ्खला अझ धेरै उत्कृष्ट बन्ने नै छ। र आजको श्रृङ्खलालाई सुरुवात गर्नुभन्दा अगाडि यस मञ्चको अग्रभागमा रहनुभएका हाम्रा आदरणीय निर्णायकज्यूहरूसँग म अनुमति चाहन्छु। र आजको श्रृङ्खलामा पहिलो प्रतियोगी कविको रूपमा यो मञ्चमा आउँदै हुनुहुन्छ, जिन्दगीका सङ्घर्ष र कठिनाइहरूको बिचमा पनि जिन्दगीका गीत र भाकाहरूलाई लिएर स्वागत गर्नुहोला विनेश राई मिन्जाईलाई।
सुख दुःख। ए मेरो भागमा परेका दुःखहरू, ए मेरो भागमा परेका दुःखहरू, आऊ एकैछिन र सुन दुर्लभ गफहरू। कहरको भङ्गालोहरूमा हाम फाल्दै, कहरको भङ्गालोहरूमा हाम फाल्दै, आँसुको सयौँ खोला नदी तरेर, औँलाका प्रत्येक चक्रहरू घुम्दै फिर्दै हिँड अक्करे भिरहरू, पैठे जोरी खेल्दै लहरा पहराहरूमा जीवनको मिठो गीत गाउन। ए मेरो भागमा परेका सुखहरू, ए मेरो भागमा परेका सुखहरू, आऊ एकै दिन र कुद दुर्गम गाउँहरू। स्कुल जाँदै गरेका उकालोहरू, घाँस दाउरा गर्दै डोकोमा भविष्य बोक्ने नानीहरू, घरखेत बन्दगी राखेर ओह्रालो हिँडेका परदेशीहरू, कतै भेट्यौ भने चौतारीमा सम्झेको छ भनिदिनु। ए मेरो भागमा परेका साथीहरू, ए मेरो भागमा परेका साथीहरू, आउन कुनै दिन र जुट अँध्यारो चिर्न, विपदमा परिसक्यो देश, उठाउन हातलाई मुठी कसेर, उठाउन हातलाई मुठी कसेर। धन्यवाद।
विनेशजी, सुन्दर कविताको लागि धन्यवाद तपाईँलाई।
हजुर सर। हजुर सर, तपाईँलाई पनि धन्यवाद।
मेरो कविताको यो मञ्चमा तपाईँको निरन्तर राम्रा राम्रा कविताहरू पस्किराख्नु भएको छ। यो समय हामी फिडब्याक सुनेछौँ। आदरणीय सर उत्तम सर।
विनेशजी।
हजुर सर।
नमस्ते।
नमस्कार, सेवारो।
सेवारो, सुख दुःख।
हजुर।
विनेशजी चाहिँ त्यो एकदमै हामीले देखिराखेको, जानिराखेको, भइरहेको तर वास्ता नगरेको त्यो विषयवस्तुलाई टिपेर कविता लेख्नु, साह्रै मिठो कविता लेख्नुहुन्छ कि। तपाईँको त्यो अब चाहिँ त्यो वाचन गर्ने त्यो जुन शैली, त्यो सुन्ने बानी भएर हो कि अथवा के भएर एकदमै धेरै त्यो मेलोडियस के, त्यो तपाईँको त्यो लय, त्यो वाचनमै पनि तपाईँको सङ्गीत भेटिन थाल्यो क्या। एकदमै ब्युटिफुल कविता सुनाउनु भयो। अनि तपाईँले चाहिँ जस्तो यहाँ एक लाइनमा भन्नुभएको छ, कस्तो मिठो लाग्यो क्या मलाई यो, ए मेरा भागमा परेका सुखहरू आऊ एकै दिन र कुद दुर्गम गाउँहरू। त्यो सुखहरू म दुर्गम गाउँमा बाँड्न जान्छु भन्न खोज्नु भएको होला नि त पक्कै पनि होइन। यस्तो मिठो मेसेज, यस्तो मिठो कविताको निम्ति तपाईँलाई एकदमै धेरै बधाई अनि शुभकामना है त।
हुन्छ sir.
Thank you.
हस्, thank you so much. तपाईँलाई आगामी यात्राको शुभकामना सँगै भोट अपिल गर्नुहोला।
सेवा, नमस्कार। म विनेश राई मिन्जाई सुनसरीबाट र मेरो कविता सिजन 1 को म अहिले टप 7 मा पुग्न सफल भएको छु। यहाँहरूको भोट अझै अति नै आवश्यक भएको हुनाले यहाँहरूसँग धेरैभन्दा धेरै भोटको लागि म हृदयदेखि नै हार्दिक अनुरोध गर्दछु। मेरो भोटिङ कोड रहेको छ 01।
कहिले पनि नक्सामा नदेखेको देश, घर, जमिन, समाज, संस्कृति सम्झेर बसिरहेको त्यो एउटा अधुरो बस्ती, अधुरो देशको कथालाई लिएर यो मञ्चमा आउँदै हुनुहुन्छ तेह्रथुमका प्रतियोगी कवि प्रवेक हाङसरङ।
कविताको शीर्षक छ हराएको देशको डायरी। म तपाईलाई एउटा देश देखाउन चाहन्छु। म तपाईलाई एउटा देश देखाउन चाहन्छु जुन नक्सामा छैन। घामले उठ्दैन जहाँ बिहान, उठ्छन् त्यहाँ घर फर्किने आशाहरू लिएर। टहरोको ढोकामा, टहरोको ढोकामा प्रत्येक बिहान आमा उभिनुहुन्छ, हातमा चिया कप होइन, मूलघरको पुरानो चाबी लिएर। जुन चाबी खोल्ने घर अहिलेसम्म देखेकै छैन। यहाँका बाउहरूको खल्तीमा पैसाभन्दा बढी देशको माटो भेटिन्छ। प्रत्येक आँखामा जराका कथाहरू लुकेर बसेका हुन्छन्। एउटा बालक, एउटा बालक कोरिरहेछ घरको सुन्दर चित्र। उसलाई कसैले भनेन तिम्रो घरको मूलखाँबो अझै बनेकै छैन। वर्षौं बित्यो, कोही उडे सपनाको आकाशमा चरी बनेर, कोही उडे सपनाका आकाशमा चरी बनेर, केही थान सपनाहरू प्रश्न बोकेर शिविरको धुलोमै अड्किरहेछन्। ए बेलडाङ्गी, ए बेलडाङ्गी, कुर्दा कुर्दै ढल्किएको बुढो शिविर होइनौ तिमी। ए बेलडाङ्गी, कुर्दा कुर्दै ढल्किएको बुढो शिविर होइनौ तिमी। तिमी त एउटा सिङ्गो अधुरो देश हौ। हो, अधुरो देश हौ। हस् त, धन्यवाद।
प्रवेशजी, हामी फिडब्याक सुनेछौँ।
हजुर,
आदरणीय सर हेमन्त यात्री।
मैले प्रवेकलाई चाहिँ आज गाली गर्छु भनेर सोचिरहेको थिएँ क्या तपाईँले यो कविता सुरु गर्दाखेरि। कहाँ मलाई त्यस्तो लाग्यो भन्नुहुन्छ भने, टहरोको ढोकामा प्रत्येक बिहान आमा उभिनुहुन्छ, हातमा चियाका कप होइन, मूलघरको साँचो, मूलघरको पुरानो चाबी लिएर, त्यसो भन्नुहुन्छ एउटा स्टान्जामा। अनि अर्कोमा के भन्नुहुन्छ फेरि तपाईँ, जुन चाबी खोल्ने घर अहिलेसम्म देखेकै छैन भन्नुहुन्छ क्या। अनि कसरी यस्तो कन्ट्राडिक्सन हुन्छ, मैले क्वेसन गरिरहेको थिएँ कि। तर जब तपाईँ त्यो लास्ट स्टान्जामा आएर तपाईँले जुन कुरा गर्नुभएको छ नि, अरे हो त, कविता त यो पो हो त। तपाईँले ए बेलनागी कुर्दा कुर्दै ढल्किएको बुढो शिविर होइनौ, तिमी त एउटा सिङ्गो अधुरो देश हो। यति राम्ररी एन्ड गर्नुभएको छ यो कविताको। म त्यो सबै त्यो मेरो जुन धारणा मैले बनाउँदै थिएँ, तपाईँले त्यो तल्लो अन्तिम अनुच्छेदमा गएर सबै त्यो उल्ट्याइदिनु भयो क्या। अनि अर्को कुरा चाहिँ तपाईँले यो ए बेलनागी भन्नुभएको छ, त्यो बेलनागी यही ठाउँलाई तपाईँले रिप्रेजेन्ट गरेर लेखेको हुनाले बेलनागी लेख्नुभएछ है। तर यो बेलनागी तपाईँले नलेख्दा पनि यो कविता एकदमै कम्प्लिट बेलनागीको मात्र होइन, संसारभरिका रिफ्युजीहरूको स्टोरी हो यो कविता, यहाँका मात्र होइन है। एकदमै राम्रो कविता लेख्नुभयो, बधाई शुभकामना है।
हस् त, thank you.
Okay, thank you so much तपाईँलाई मिठो प्रतिक्रियाको लागि। तपाईँलाई पनि आगामी यात्राको शुभकामना। भोट अपिल गर्नुहोला।
नमस्कार, म प्रवेग हाङस्रोङ। मेरो कविता सिजन 1 को आगामी चरणमा मलाई देख्नुहुन्छ भने धेरैभन्दा धेरै भोट गरिदिनुहोला भन्ने अपेक्षासहित मेरो भोटिङ कोड रहेको छ 1 र 2 12 रहेको छ। यसमा भोट गरिदिनु हुनको लागि आग्रह गर्न चाहन्छु। हस् त, धन्यवाद।
आज संसारमा भइरहेको युद्धहरू अनि हिंसाको चपेटामा परेर मानवता विरोधी गतिविधि भइरहेको यो पीडालाई लिएर यो मञ्चमा आउँदै हुनुहुन्छ अनिस राई।
मसान घाटको विजय उत्सव। कृत्रिम मध्यारो गुफामा बसेर कसैले धार लगाइरहेछ प्रतिशोधको खुकुरीमा। आफ्नै छिमेकीको छायासँग डराएर उसले आफ्नै आँगनमा अचेल बारुद छरिरहेछ। एउटा भन्छ यो मेरो पवित्र भूमि हो, अर्को चिच्याउँछ त्यसैलाई अस्तित्वको अन्तिम किल्ला मानेर। बिचमा निसासिरहेछ एउटा निर्दोष सेतो परेवा, जसको पखेटामा रगतको छिर्काहरू छन्, त्यो पखाल्ने कुनै पात्र भेटिएको छैन। कसैले भूगर्भमा रहेको सुनौलो अन्डालाई एक्सरे गरेर र्याल काटेपछि बहानामा अनेक मिसन जन्मियो। तब यहाँको निलो आकाशमा अचेल फलामका गिद्धहरू उडिरहेछन्। जसले सिनोको साटो जिउँदाको शिकार गर्छ, जसले सिनोको साटो जिउँदाको शिकार गर्छ, आगो ओकल्दै त्यसले अस्तु बनाउँछ। नानीहरूको मस्त निन्द्रालाई खोसेर लोरीको बदला क्रन्दनको चर्को आवाज सुनाउँछ। बङ्करभित्रको युद्ध पिपासु मनोदशाले पर्खलभन्दा बाहिर केवल शत्रु देखेपछि उसले लिली फुलको बास्नालाई कमजोर ठानेर सङ्घारको खरानीमा विजयको तिलक लगाउँछ। आजभोलि समृद्धिको भुटुनमा आलो रगत मिसिएपछि, आजभोलि समृद्धिको भुटुनमा आलो रगत मिसिएपछि त्यो सहरमा बेस्वादको तिउन उम्लदैछ। अहमको यो ठुलो टावर बनाउँदा बनाउँदै अग्लो हुने नाममा मान्छेले मान्छेकै मुटुको पर्खाल बनायो। हुन त दुवैले जित दाबी गर्छ उजाड रणभूमिमा, तर हरेक पल्ट मान्छेले हारेको छ युद्धको आधीमा। यहाँ कसले जित्छ? यहाँ कसले जित्छ? मसान घाट जस्तो जमिनमा विजय उत्सव कसले मनाउँछ? धन्यवाद।
अनिसजी,
सर।
तपाईँले यो जुन एउटा व्यथिति छ, यो विरुद्ध जुन विद्रोहको आवाज बुलन्द गर्नुभएको छ यो मेरो कविताको मञ्चबाट, त्यसको लागि तपाईँलाई सलाम। यो समय फिडब्याक सुनेछौँ आदरणीय म्याम सुमन स्मारिकाबाट।
अनिस नमस्कार।
नमस्कार।
मेरो कविताको आजको श्रृङ्खलासम्म आइपुग्दा अनिस अरू कविभन्दा भिन्न कवि हुनुको यो अर्थ पनि हो कि अनिस शब्दहरूसँग र विषयसँग बडो शिल्पकारी ढङ्गले खेल्न सक्नुहुन्छ। सम्भवतः अघिल्लो श्रृङ्खलामा पनि मैले यस्तै यस्तै केही भनेको थिएँ अनिसको कविताकारितामा। कविले स्वप्रश्नमै कविता सक्नुभयो। म तपाईँलाई सोध्छु अनिस, यहाँ कसले जित्छ र मसानघाटमा जस्तो जमिनमा विजय उत्सव कसले मनाउँछ?
मान्छे नै सबै सकिएपछि कोही नै हुँदैन, कसले मनाउँछ?
आगामी श्रृङ्खलाका लागि शुभेच्छा। यो शानदार कविताका लागि धन्यवाद अनिस।
धन्यवाद।
Thank you so much ma'am. अनिसजी, तपाईँलाई पनि शुभकामना आगामी यात्राको। अब भोट अपिल गर्ने पालो तपाईँको।
सलाम, नमस्कार। म अनिस राई रोङबाट। The rhythm of poetry मेरो कविता सिजन 1 को आगामी चरणहरूमा मलाई पुर्याउनको निम्ति तपाईँहरूको मतको आवश्यकता पर्ने हुँदा अत्याधिक मत गरेर अगाडि चरणहरूमा पुर्याइदिनु होला। मेरो भोटिङ कोड रहेको छ 11।
अब भने यो मञ्चमा आउँदै हुनुहुन्छ यो मेरो कविताको यात्रामा सुरुवातको क्षणदेखि अहिलेसम्म नै सधैँ दर्शकको मन जित्दै आइराख्नुभएका प्रतियोगी कवि सेसे थामस्वाङ।
Epstein file. तिम्रो डाइनिङ टेबलको सुसज्जित प्लेटमा टुक्रा टुक्रा भएको मानिस, निसन्देह म एक टुक्रा मानिस हुँ। एक चेत थियो, यसैले पिसहरूमा थरथराइरहेको रातो मासु मै हुँ। तिम्रो हट सिरामिक प्यानको छातीमा जलाइरहेछौ। हेर, अहिले बिस्तारै तिम्रो लिङ्गको आगोमा पाक्दै गएको छु। मलाई खाँदै के कुरा गर्छौ? सुनाउँदैछौ कुन नैतिकताले 3 वर्षको बालिकालाई करनी गरेको अनुभव? तर अवश्य मेरो क्रान्ति तिम्रो पेटमा गएर सुरु हुन्छ। तर अवश्य, अवश्य।
सेसे थामसङजी, thank you so much तपाईँलाई। मेरो कविता the rhythm of पोइट्रीको यो मञ्चमा एप्स्टिन फाइल, जो अहिले संसारभरि नै चर्चाको विषयवस्तु बनेको फाइल विषयवस्तु यहाँ पनि उठ्छ भन्ने कुरा चाहिँ मलाई लागेको थिएन, तर तपाईँले उठाइदिनु भएको छ, त्यसको लागि धन्यवाद। यो कविताको विषयमा हामी फिडब्याक सुनेछौँ आदरणीय सर उत्तम तुम्साबाट।
सेसे, मैले चाहिँ निकैवटा श्रृङ्खलाहरूबाट सेसेको मैले यो रूप खोजिराखेको थिएछु कि, अनि आज आएर सेसे यस्तो सललल शान्त तरिकाले त्यो शान्त नदी जस्तो त्यो पुरै छालमा शान्त बगेर आएर यहाँ एक्कासी ब्लास्ट भइदियो। मलाई एकदमै दामी लाग्यो सेसे। सेसेको यो आयामको कविता सायद मैले फिजिकल अडिसनमा सुनेको थिएँ। त्यति बेला सायद सबैभन्दा धेरै प्रभावित हुने मध्ये म एक थिएँ। सेसेको यो वाला कविता चाहिँ मैले एकदमै धेरै मिस गर्छु कि त्यो शान्त तरिकाले हामी सबैले थुप्रैले अहिले पछिल्लो समयमा धेरैजनाले त्यो तरिकाको कविताहरू लेखिरहेछौँ, त्यो क्राफ्टमा कविता लेखिराखेका छौँ। तर यो क्राफ्टको जुन कविता छ यो चाहिँ एकदमै कमैले मात्रै लेख्छ। एकदमै मलाई त्यो सेसेले कविता वाचन गर्दै गर्दाखेरि त्यो साँच्चीकै गुजुवामै आयो कि अनि सेसेलाई आगामी राउन्डको लागि धेरै धेरै शुभकामना। फुल्दै पड्किँदै गर्नुहोस् है त, कोही ठाउँमा फुल फुलाउनुहोस्, कोही ठाउँमा बम पड्काउनुहोस् है। Thank you.
Okay, thank you so much sir. तपाईँलाई आगामी यात्राको शुभकामना। भोटको लागि अपिल गर्नुहोला।
सेवारो नमस्ते, मेरो नाम सेसे थाम्सवाङ, पास्टर फिदिमबाट। मेरो कविता सिजन 1 को टप 7बाट अब टप 5मा मलाई देख्न चाहनुहुन्छ भने, मेरो कविता मन परिरहेको छ भने मलाई भोट गरिदिनु होला। मेरो भोटिङ कोड रहेको छ 14। धन्यवाद।
मानवता, शान्ति र सहअस्तित्वको भावनाहरू कमजोर बनिरहँदाखेरि यो भूमिमा फेरि पनि बुद्ध आगमनको आवाज लिएर यो मञ्चमा आउँदै हुनुहुन्छ अभिलाल राई।
फेरि आइदेऊ बुद्ध, फेरि आइदेऊ बुद्ध, आकाश चिरेर होइन, मानिसको अन्तर्मन चिरेर। शान्ति केवल शब्द नहोस्, न्याय केवल कथा नहोस्, प्रेम केवल उपदेश नहोस्, सत्य केवल पुस्तकमा सीमित नहोस्। मन्दिरका घन्टी, मस्जिदका अजान, गुम्बाका मन्त्र, चर्चका प्रार्थना, सबै सबै स्वर मिसिएर एउटै धड्कन बनोस् मानवताको। मुन्धुम, बाइबल, वेद, त्रिपिटक केवल पन्नाहरू मात्र नभई आचरण बनुन्। आगोले पानीलाई नडराओस्, पानीले आगोलाई ननिभाओस्। विपरीतहरू पनि मिलनको अर्थ सिकुन्। सुख र दुःखको सीमा रेखामा मानिसले मानिस भेटोस् र त्यही क्षण विश्व शान्ति जन्मियोस्। यदि आत्मा र परमात्मा एउटै ज्योति हुन् भने त्यो ज्योति हामी भित्र बलोस्। धन्यवाद।
अभिलालज्यू,
हजुर सर,
धेरै धेरै धन्यवाद तपाईँलाई।
Thank you.
तपाईँको कविता मार्फत यो मेरो कविता the rhythm of पोइट्रीको यो मञ्चमा एउटा अन्तर्धार्मिक सद्भाव होइन, इन्टरफेथ जुन हार्मोनी छ त्यो कुरालाई पनि यो मञ्चमा उजागर गरिदिनु भएको छ। यो विषयमा हामी फिडब्याक सुन्नेछौँ आदरणीय सर हेमन्त यात्रीबाट।
अभिलालजी, सेवा है।
हजुर सर, सेवा सर।
फेरि आइदियो बुद्ध भन्नुभएको छ तपाईँले है। बुद्धिज्म मार्फत तपाईँले त्यो शान्तिको त्यो आह्वान गर्नुभएको छ होइन, विश्व शान्तिको कुरा गर्नुभएको छ। मलाई चाहिँ के लागेको थियो भने तपाईँले कम्तीमा बुद्धलाई बोलाइसकेपछि बुद्धकै त्यो आदर्शमा रहेर त्यो बुद्धिज्मको एउटा त्यो आइडियोलोजीमा रहेर तपाईँले त्यो आइडियाहरू मार्फत त्यो शान्ति बोलाउनुहुन्छ भन्ने मलाई लागेको थियो। तर तपाईँले धेरै चिजहरू अटाउन खोज्नु भएको छ है।
हजुर
त्यो नहुँदा पनि हुन्थ्यो है, किनभने कविताको विस्तारण चाहिँ कसरी हुन्छ भने तपाईँले उठाउनु भएको एउटा जुन सब्जेक्ट छ त्यस सब्जेक्टलाई चलाउँदै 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 लगेर बङ्गै हानिदिने हो नि त। तपाईँले जस्तो यहाँ शान्तिको लागि मन्दिरको घन्टी पनि भन्नुभयो, मस्जिदको कुरा पनि गर्नुभयो है।
हजुर
अब गुम्बा त ठिक छ, त्यो बुद्धिज्म अन्तर्गतको त्यो गुम्बा ठिक छ, अन्त चर्चको कुरा गर्नुभएको छ।
हजुर
तपाईँले यो चिजहरू मुन्दुमको कुरा गर्नुभएको छ, यो चिजहरूलाई बाहिर राखेर जम्मा जम्मी तपाईँको बुद्ध जुन बाटो हिँडेर बुद्धत्व प्राप्त गरेको थियो त्यही सेरोफेरोमा बसेर तपाईँले यो कवितामा काम गर्नुभएको भए अझ राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
हजुर।
तर तपाईँले भन्नु खोजेको कुरा चाहिँ एकदमै ठिक हो।
विश्व शान्ति, मानव एकता, अहिलेको लडाइँलाई उयो गरिदिएको छ सबैलाई।
हामी हो हो हो, त्यो ठिक छ, तपाईँले भन्नुभएको कुरा एकदमै ठिक छ। यो सबैलाई हामीले चाहिएको छ।
हजुर
कामना गरौँ तपाईँको यो इच्छा कवितामा व्यक्त गर्नुभएको जुन त्यो धारणा छ त्यो सबैले सुनुन्, हामी कामना गरौँ है।
हजुर हजुर, thank you sir. हजुर, धन्यवाद sir.
हस्।
Okay, thank you so much Hemant sir. तपाईँलाई आगामी यात्राको शुभकामना। अब भोट अपिल गर्ने पाला तपाईँको।
नमस्कार, सेवा सेवारो, म अभिलाल साम्पाङ बेडागीबाट। मेरो कविता सिजन 1 को टप 7 देखि आगामी राउन्डहरूमा पुर्याउनको लागि म ती स्वच्छ दिल, पवित्र अजर आत्मा, सहयोगी हातहरूलाई भोट गरी अगाडि बढाइदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। मेरो भोटिङ कोड रहेको छ 04।
व्यस्त जीवन अनि पुरा गर्नुपर्ने अधुरा सपनाहरू, धेरै चुनौतीहरूको बीच अघि बढिरहेको जीवनको कथालाई लिएर यो मञ्चमा आउँदै हुनुहुन्छ टोली प्रसाद राजवंशी।
सकिन भन्न। सोचेको थिएँ तिमीलाई नै भन्छु सुख दुःखका हिसाबहरू, बोलाउँछु एकान्तमा घन्टौँ बसेर मनको सन्दुक खोलौँला। आफैलाई किस्ता किस्तामा सकाउँदै खोजिरहेछु मनको एमेजोनमा, कहिले मालिकको गाली, कहिले म्यानेजरको, कहिले श्रीमतीको रिस, कहिले आमा बाबुको दुःख, आफ्नै सपनाहरूको चिहान, आफ्नै सपनाहरूको चिहान। नोकरी गर्दा गर्दै थाकेको मन उठाउन अब मैले के गर्नु पर्ला? जसलाई हरदिन भुल्न चाहन्छु, मरिरहन्छु त्यही सम्झनामा। यो समय पनि बडो निष्ठुरी छ, पालो सबैको आउँछ भन्थ्यो, मेरो पालै नआई कसरी सकिएछ समय, मेरो पालै नआई कसरी सकिएछ समय। Thank you.
टोली प्रसाद राजवंशीज्यू, तपाईँले यो मञ्चमा व्यस्त जीवन अनि त्यो दौडधुप जीवन सङ्घर्षको कुरालाई लिएर आफ्नो कविता प्रस्तुत गर्नुभएको छ, त्यसको लागि धन्यवाद।
Thank you.
हामी कमेन्ट सुन्नेछौँ आदरणीय म्याम सुमन स्मारिकाबाट।
नमस्कार कविज्यू।
नमस्कार म्याम।
ठिकठाक छ है सबै?
ठिकै छु।
म्याम बाहेक पनि कोही हुनुहुन्छ हो तपाईँको जिन्दगीमा? यहाँ तिमी भनेर सम्बोधन गर्नुभएको छ, त्यो तिमी तपाईँ आफै हो कि फेरि आफैले आफैलाई तिमी, फेरि त्यहाँ म छ, म जोकिएँ कि?
हिडन फाइल खोल्नु पर्यो तपाईँले।
अनि अर्को कुरा, श्रीमतीहरूसँग श्रीमानहरूसँग सदा शङ्का मात्रै हुने, श्रीमतीहरूसँग सदा रिस मात्रै हुने भन्ने यो हाम्रो बसिसकेको एक प्रकारको मान्यता। श्रीमतीहरूसँग रिस मात्रै हुन्छ?
हुँदैन।
ओके। अनि तपाईँ त कवि पो, कविसँग त आफ्ना भावनाहरू भन्न चाहेको मान्छेलाई भन्ने अनेक तरिकाहरू, कलाहरू हुन्छ भन्छन्, भन्न सक्नु पर्थ्यो खासमा तपाईँले। तपाईँ त आफ्नै जिम्मेवारी, आफ्नै जीवनबाट आफ्नै लागि समय चोरेर कवितामा बाँच्न आएको मान्छे, अब भन्न सक्नुहोला तपाईँको मान्छेलाई। कविज्यू, हामी चाहिँ अब लगभग मेरो कविताको पहिलो सिजनको अन्तिम अघिल्लो चरणमा छौँ। तपाईँलाई राम्रोसँग व्यतीत छ कि कवितामा अब आगामी एपिसोडका लागि आगामी तपाईँका कविताहरूमा कहाँ कति अभ्यास गर्नुपर्छ, कहाँ कति आफूलाई कसरी माझ्नुपर्छ, किनकि त्यो माझ्ने कला र शिल्प तपाईँसँग छ, त्यो मलाई राम्रोसँग थाहा छ। बाँकी त म तपाईँको शुभचिन्तक हिजो पनि थिएँ, आज पनि छु, भोलि पनि हुन्छु। आगामी चरणका लागि व्यापक शुभकामना, शुभेच्छा। धन्यवाद।
Thank you.
हस्, okay, thank you so much. तपाईँलाई आगामी यात्राको शुभकामना। भोट अपिल गर्नुहोला।
सबैलाई बन्दगी, नमस्कार। मेरो नाम टोली प्रसाद राजवंशी, झापाबाट। यदि हजुरहरूलाई मेरो कविता the rhythm of पोइट्रीको यो चरणका कविताहरू मन परिरहेको छ भने हजुरहरूको अपार मायाले यहाँसम्म म पुग्न सफल भएको छु। अब पनि तपाईँहरूले मलाई यो स्टेजमा देख्न चाहनुहुन्छ भने धेरैभन्दा धेरै भोट गरेर मलाई यो सोको विजेता बनाइदिनु हुन विनम्र निवेदन गर्दछु। हस् त, धन्यवाद।
प्रेमको यात्रा टुङ्गे तापनि बिछोड र यादहरूले सताइरहेको मनभित्रको पीडा लिएर यो मञ्चमा आउँदै हुनुहुन्छ सोनाम पाल्जोर तामाङ।
आँखी झ्यालबाट खसेको मृत्यु। एक प्रेम बाँचिन्छ, लामो यात्रा गरेर भाँचिन्छ, त्यसपछि मिल्दैन बाटो। एक बाटोभरि मुटुको रगतमा लतपत प्रेमका प्रमाणहरू आँखाको अग्लो डिलबाट खसिसकेपछि चिउँडोको छेउछाउ प्रेममा जिउँदै मरेको एक प्रेमीको लास फेला परेको छ। लाग्छ यो आँसुको भलमा तिमी यतै कतै अझै जिउँदैछौ। तिमी नहुनुको आभास आँसुको खोलामा बगेर गए पनि तिम्रा अविस्मरणीय यादहरू मुटुको किनारमा अझै पनि अर्धमृत भएर बेहिसाब तडपिरहन्छ। भन, अब म कुन बाटो भएर जाँदा यो किनारलाई मैले छुनु पर्दैन। Thank you.
मेरो कविता the rhythm of पोएट्रीको यो श्रृङ्खलामा आजको लागि अन्तिम प्रतिस्पर्धी कवि सोनाम पाल्जोर तामाङको हामीले कविता सुनिसकेका छौँ। एकदमै सुन्दर कविता, कविताको लागि तपाईँलाई धन्यवाद।
Thank you.
हामी यो कविताको फिडब्याक सुन्नेछौँ आदरणीय सर हेमन्त यात्रीबाट।
कवितामा यो नयाँ रूप लिएर तपाईँ यो मञ्चमा फेरि आउनुभएको छ, तपाईँलाई एकदमै बधाई छ सोनम।
धन्यवाद सर।
यो सम्झना भन्ने चिज यति शक्तिशाली हुँदो रहेछ कि त्यो सम्बन्धहरूको अवसानपछि पनि त्यो बाँचिरहन्छ, कहिले आँसुमा है, कहिले सिरानीमा, मनमा। तपाईँले यस्तो राम्रो भन्नुभएको छ त्यो सकिएको सम्बन्धको सम्झनाको लाइनहरू। चिउँडोको छेउछाउ प्रेममा जिउँदै मरेको एक प्रेमीको लास फेला परेको छ, त्यो आँसु हो। लाग्छ यो आँसुको भलमा तिमी यतै कतै अझै जिउँदैछ। क्या लाइन।
Thank you sir.
सोनमले फेरि पनि आफू बलियो कवि हुँ, बलियो प्रतिस्पर्धी हुँ, म बलियो बलिया बलिया कविताहरू लेख्न सक्छु भन्ने त्यो प्रमाण यो कविताले दिएको छ। बधाई छ
Thank you sir.
Sonam, good luck.
Thank you so much सुन्दर फिडब्याकको लागि। तपाईँलाई आगामी यात्राको शुभकामना, भोटको लागि अपिल गर्नुहोला।
नमस्ते, म सोनाम पाल्जोर तामाङ, सिक्किमबाट। मेरो कविता the rhythm of poetry season 1 को अर्को चरणमा मलाई देख्न चाहनुहुन्छ भने मलाई अत्याधिक भोट गरिदिनु होला र मेरो भोटिङ कोड रहेको छ 02। धन्यवाद।
आजलाई भने यिनै हाम्रा सात उत्कृष्ट कविहरूको कविताहरूको प्रस्तुति सँगसँगै बिदा माग्ने समय आइसकेको छ र यहाँलाई जानकारी गराउँ, भोटिङ लाइन खुलिसकेको छ। तपाईँले आफूलाई मनपर्ने कविलाई मत गर्नका लागि अथवा भोट गर्नको निमित्त तपाईँले आफ्नो मोबाइलमा खल्ती एप्स डाउनलोड गर्नुहोला र भोटिङमा क्लिक गरेर मेरो कविता ओपन गरेर तपाईँले मनपर्ने कविलाई यथासक्दो भोट गर्नुहोला, जिताउनुहोला भन्ने अनुरोध गर्दै बिदा हुन चाहन्छु। नमस्ते।